कुर्सी उठाएर हान्न नै खोजेको। यदि कारवाही हुन्छ भने, यदि निलम्बन हुन्छ भने सत्ता पक्षकाले पनि त्यो कारवाही भोग्नुपर्छ, प्रतिपक्षकोले मात्रै भोग्न।
जस्तो
मेरो घाँटी च्यापेको छ, तपाईँहरूले खुद मिडियाका साथीहरूले हेर्नुभएछ, मिडियामा हाल्नुभएछ।
ए तपाईँको घाँटी च्याप्यो।
मर्यादा पालकहरू मेरो घाँटी च्यापेर समातेर त्यहाँबाट निकाल्न खोज्नुभएको, च्याप्न खोज्नुभएको र म आफ्नो आत्मरक्षाको लागि, आफ्नो ज्यान बचाउनको लागि म त्यो टेबलमा चढेको भन्नुभयो र त्यो कुरा चाहिँ सबैलाई लागू हुन्छ। प्रतिपक्षका मान्यहरूलाई पनि निलम्बन गर्नुपर्छ र सत्ता पक्षका मान्यज्यूहरू टेबुल चढेर तपाईँहरूले नै हाल्नुभएको मिडियामा छ, तपाईँहरूले पनि त्यो भोलिको दिनमा प्रस्तुत गर्नुहोला। सत्ता यदि कारवाही हुन्छ भने, यदि निलम्बन हुन्छ भने सत्ता पक्षकाले पनि त्यो कारवाही भोग्नुपर्छ, प्रतिपक्षकोले मात्रै भोग्न।
जस्तो कि मानिज्यू, तपाईँहरूले पक्कै पनि नियमावली पढ्नुभयो होला।
हजुर,
नियमावलीमा एउटा विधि छ, विधान छ, नियम छ, सांसदको गरिमालाई सांसदहरूले कसरी मेन्टेन गर्ने भनेर लेखिएको छ। तपाईँलाई लाग्छ जसरी तपाईँले कुर्सी उठाउनुभयो, हामीले 54मा देख्यौँ, 56मा देख्यौँ, 72तिर देख्यौँ, 71तिर देख्यौँ, त्यो माहौल आज देखिँदै थियो, हिजो देखियो के तपाईँले कुर्सी उठाएर के गर्नुभयो त्यो देखिएन, तर के देखियो भने तपाईँले कुर्सी उठाएरै हान्न खोजेको चाहिँ देखिएको थियो है।
होइन होइन, म हजुर, यसो सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँ कसरी सुन्नु न, तपाईँ कसरी प्रमाणित गर्नुहुन्छ कि मैले कुर्सी उठाएर हान्न नै खोजेको?
त्यो कुरा तपाईँले नियमावलीलाई मान्नु पर्दैन।
यदि मैले कुर्सी उठाएर अन्त राख्दैमा खुट्टा राख्ने ठाउँ नभएको हुनाले त्यो कुर्सी मैले, सुन्नु न, म डेस्कमा आफ्नो ज्यान बचाउनको लागि मेरो खुट्टामा चोट लागेको छ, मलाई मेरो घाँटी च्यापेको छ, तपाईँहरूले खुद मिडियाका साथीहरूले हेर्नुभएछ, मिडियामा हाल्नुभएछ।
तपाईँ डेस्कमा हुनुहुन्थ्यो नि होइन? तपाईँ डेस्कमा हुनुहुन्थ्यो नि, तपाईँलाई खतरा थियो ज्यानको? ए तपाईँको घाँटी च्याप्यो।
मर्यादा पालकहरू मेरो घाँटी च्यापेर समातेर त्यहाँबाट निकाल्न खोज्नुभएको, च्याप्न खोज्नुभएको र म आफ्नो आत्मरक्षाको लागि, आफ्नो ज्यान बचाउनको लागि म त्यो टेबलमा चढेको र खुट्टा राख्ने ठाउँ भएन अनि मलाई चोट लागेकै हुनाले मैले त्यो कुर्सी उठाएर अन्त राख्छु भनेर त्यो कुर्सी उठाउने बित्तिकै तपाईँहरू फोटो क्लिक गर्नुभयो अनि त्यही भाइरल बनाइदिनु भयो र त्यो चाहिँ
तर सांसदको एउटा मर्यादा सुन्नुहोस् है, नियम 105 त तपाईँलाई थाहा छ नि, नियम 105 थाहा छ।
म भन्दैछु, सुन्नुहोस्, 2062 र 63 को जन आन्दोलनदेखि राजनीति गरेको व्यक्ति रिङ्गला यादव हो।
अनि तपाईँले गर्नुभयो होला, हामीले जान्न खोजेको 105 तपाईँलाई थाहा छ कि नै?
मैले सुन्नुहोस्, मैले यो विधि विधान नियम म उल्लङ्घन गरेको होइन, मैले जानी जानी त्यो उल्लङ्घन गरेको होइन। म आफ्नो ज्यान बचाउनलाई टेबुलमा चढेको हो र खुट्टा राख्ने ठाउँ थिएन, त्यस कारणले गर्दा मैले त्यो कुर्सी उठाएर अन्त राख्छु भनेर त्यो साथीहरूले के सोच्नुभयो भने कुर्सी उठाएर फाल्दैछ भनेर उहाँहरूलाई लाग्यो र उहाँहरूले समात्न पनि खोज्नुभयो। मलाई घुचाटेर त्यो जुन तपाईँहरूले देख्नुभयो कुस्ती लडेको, त्यो मैले कुस्ती लड्न संसदमा आएको होइन, कसै होइन, म माइक खोज्न गएको हो।
तपाईँ सभामुखतिर लम्केको हो कि होइन? सभामुखतिर जानु खोजेको हो कि?
उहाँहरूको सत्ता पक्षको साथीहरू मान्यज्यूहरू जम्मा 40-45 जना हुनुहुन्थ्यो र अब यो बिचमा उहाँहरूको बहुमत छैन र सभामुखज्यूले माइक के अरे त्यो सदन के अरे त्यो नियमावली पारित गर्न सक्नुहुन्न भनेर हामीले माइक खोजिदिन्छौँ भने उहाँले चाहिँ पारित गर्न सक्नुहुन्न भनेर माइक खोज्न गएको हो। हामीले सभामुखलाई हातपात गर्न अथवा अरूलाई हातपात गर्न खोजेको पनि होइन। त्यो हाम्रो
तर यो त तपाईँलाई गलपास त बन्यो, अब समिति बन्दैछ, तपाईँलाई कारवाही गर्नलाई समिति बन्दैछ, थाहा छ।
मैले भनिसकेँ त समिति बन्दैछ। यदि म कारवाहीको भागीदार हुन्छु भने त्यो कारवाही म सहन र भोग्न म तयार छु। तर जुन उहाँहरूको आशिका तामाङ मान्य हुनुहुन्छ, उहाँले जुन औँला देखाउनु भयो, हामीलाई अराजक भन्नुभयो, उहाँले भन्ने अधिकार होइन। उहाँ पनि मान्य हो, जति अधिकार उहाँको छ त्यति अधिकार हाम्रो पनि छ। उहाँ पनि मान्य हो, म पनि।
तर सार्वजनिक सम्पत्ति नष्ट गर्ने अधिकार चाहिँ कसलाई छ होइन?
मैले कुनै पनि सार्वजनिक, मैले कुनै पनि, म दावाका साथ भन्छु, तपाईँहरू मिडियामा यसरी हल्ला नफिजाइदिनुहोस्।
संसदको सम्पत्ति नष्ट गर्ने हक कसलाई छ?
यदि दावाका साथ म भन्दैछु, यदि मैले कुनै पनि सार्वजनिक सम्पत्ति तोडफोड गरेछु भने, यदि नोक्सान भएको छ भने तपाईँहरूले यही मिडियाद्वारा म भन्दैछु, संसदले सभामुखज्यूले जुन पनि कारवाही गर्नुहुन्छ मलाई, म त्यो कारवाही गर्न सहन र भोग्न तयार छु। तर सत्ता पक्षका मान्यज्यूहरूले जुन हामीलाई आक्रमण गर्नुभयो, हामीमाथि नै लाग्नुभयो, हामीलाई हातपात गर्न आउनुभयो, त्यो मान्यज्यूहरूलाई कारवाही हुन्छ कि हुँदैन, हामी पनि कुरा, हाम्रो पनि यो प्रश्न हो के।